नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काका, त्यही भएर यही बाटो आएको। के छ खबर यतातिर?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नुपर्ने, टुप्लुक्कै घरमै आइपुग्नुभयो।
किन र काका?
धानबालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धानबाली त राम्रै होला काका। पहिलो पटकको गोडमेल, मल तथा झारपात व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काका, अबका दिनमा धानमा गवारो, पात बेरुवा किरा, खैरो फट्के किरा, गन्नाउने पतेरो किरा लाग्ने, मरुवा, डडुवा, खैरा, फेद कुहिने रोग देखिने बेला हो। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काका। अनि अर्को कुरा, यस बेला पानी कम भए सिँचाइ गर्नुपर्छ। खेतमा धेरै पानी जमेको भए निकास दिनुपर्छ। 4-5 दिन सुक्खा राखेर फेरि सिँचाइ गर्ने गर्नुपर्छ काका। रोपेको 50 देखि 55 दिनपछि दोस्रो गोडमेल गरी उन्नत जातलाई 2.5 केजी र हाइब्रिड जातलाई 3.5 केजी युरिया प्रति कट्ठाका दरले दोस्रो पटक टप ड्रेस गर्नुपर्छ र मल टप ड्रेस गरेको 24 घण्टासम्म खेतको पानी बाहिर जान दिनु हुँदैन नि काका।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सिमिट, इन्साफ र अकराब नेपाल।